फाइनली आज हामी फर्स्ट सो फर्की फर्की मुभी हेरेर आएको छौँ हामी दुवैजनाले। र यो फर्की फर्की मुभी चाहिँ कस्तो थियो, फिल्म समग्रमा कस्तो थियो, यसको चाहिँ राम्रो पक्षहरू के के थिए, नराम्रो पक्षहरू के के थिए, र यो फिल्मले चाहिँ फिल्म हलमा चाहिँ फिल्ममा चाहिँ पूजा सार्कीसँग चाहिँ भिडन्त गर्न सक्ला कि नसक्ला, यो फिल्मको ओभरअल रिभ्यू कस्तो थियो भन्ने विषयमा आज एकदमै इन्ट्रेस्टिङ टपिकमा हामीले भिडियो लिएर आएको छौँ। सबैलाई स्वागत छ आजको यस च्यानलमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त सब्सक्राइब र यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, किनभने आजको यो भिडियो तपाईँहरूको लागि एकदमै स्पेसल हुनेवाला छ। आज हामीसँग हुनुहुन्छ फिल्मी विश्लेषक रघु ढकालज्यू। स्वागत छ सर कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, आज त तपाईँ हामी दुवैजना फिल्म हेर्न गयो होइन, तपाईँ आज फिल्म हेर्न जाँदा चाहिँ हल कतिको प्याक देख्नुभयो त्यो भनिदिनु त?
हजुर, आज रिलिजको पहिलो दिन भएर होला होइन, जस हलमा चाहिँ लगभग 50% भन्दा माथि अकुपेन्सी रहेको देखिएको थियो है।
ए 50% भन्दा माथि चाहिँ मान्छेहरू त्यहाँ थिए होइन?
थिए।
जस फर्स्ट डे हो, त्यही माथि हामीले फर्स्ट सो हेरेको फेरि 8 बजेको बिहानको, त्यो भएर चाहिँ तपाईँहरूको लागि यो रिभ्यू भिडियो ल्याउने भनेर चाहिँ त्यो हिसाबले चाहिँ जस फिल्म हलमा चाहिँ जस 50% भन्दा एबोभ चाहिँ थियो मान्छेहरू होइन। अनि तपाईँलाई यो फिल्म चाहिँ ओभरअलमा कस्तो लाग्यो सर?
ओभरअलमा फिल्म राम्रो छ, एउटा नयाँ कन्सेप्ट खालको छ होइन। साँच्चै भन्नुपर्दा चाहिँ यो फिल्म सुरुदेखि अन्तिमसम्म हेरेँ नि, एकछिन पनि बोर फिल भइनँ कि म, एकछिन पनि बोर फिल भएन, एकदम मजाले के आनन्दले फिल्म हेरेँ है।
एकैछिन पनि बोर फिल भने मलाई पनि एकदमै कति बेला फिल्म सक्यो थाहा हुन्न है,
र अन्तिममा फिल्म सकिएपछि पो आइ फिल्म सकियो भन्ने भयो कि।
त्यस्तो टाइपको है।
त्यस्तो टाइपको
तर जस फिल्म चाहिँ जस कस्तो ओभरअलमा तपाईँलाई कस्तो लाग्यो? बबाल लाग्यो कि ठिक ठिकै लाग्यो कि एकदम नराम्रो लाग्यो, कस्तो ओभरअलमा चाहिँ?
होइन। यो चाहिँ बबालै छ फिल्म, यो फिल्मलाई चाहिँ नराम्रो भन्न मिल्दैन है होइन। तर एक दुईवटा मिस्टेक त छन् चलचित्रभित्र होइन, अब सबै फिल्ममा मिस्टेक हुन्छन् नै होइन। अब ठुला ठुला फिल्महरूमा त मिस्टेक हुन्छ भने यो त हाम्रो नेपालको फिल्म हो, एक दुईवटा मिस्टेक त भइ नै हाल्छन्। तर पनि ओभरअलमा अनमोल केसीको होइन जीवनको होइन, अनमोल केसीले अहिलेसम्म कतिवटा फिल्ममा खेले, 10वटा। ती 10वटा फिल्ममध्ये सबैभन्दा बबाल फिल्म यही हो जस्तो लाग्छ मलाई
अनि तपाईँ अनमोल केसीको अभिनय कस्तो लाग्यो फिल्ममा?
होइन। अनमोल केसीको अभिनय नि एकदम राम्रो छ। कस्तो भन्दा योभन्दा अगाडिको चलचित्रहरूमा अभिनय अलिकति मिलेको होइन कि जस्तो हुन्थ्यो होइन, यो फिल्ममा चाहिँ उनको अभिनय एकदमै बबाल छ।
तर है अभिनय त कस्तो हानेको, अनमोल केसीको अभिनय त यस्तो निखारिएको छ अहिले त, आमामा त्यो डायलग डेलिभरी, त्यो बोल्ने तरिका, त्यो फेसियल एक्सप्रेसन कस्तो बब्बाल दिएको है। तर है मलाई चाहिँ यो तर अनमोल केसीको एक्टिङ त आजको फिल्ममा त मलाई त बबालै लाग्यो यार।
एकदम बबाल छ
तर
एकदम। विशेष गरी अनमोल केसीको अभिनयले गर्दा यो फिल्म एकदमै बबाल लाग्यो कि मलाई पनि।
हो, अनमोल केसीको त्यो डायलग, त्यो बोल्ने बित्तिकैको एउटा पावर छुट्टै थियो क्या त्यो डायलगमा, डेलिभरीमा चाहिँ यस्तो बबाल थियो एक्टिङ है। अनि जसिता गुरुङ जुन हिरोइन थियो यो फिल्मको चाहिँ, उहाँको एक्टिङ कस्तो लाग्यो?
उहाँको अभिनय पनि एकदमै राम्रो छ।
उहाँको अभिनय पनि राम्रो छ है, एकदम क्युट स्विट टाइपको होइन, एकदम नेचुरल टाइपको उहाँको चाहिँ सबै चाहिँ स्पिचहरू थियो, एकदमै मलाई त्यो पनि राम्रो लाग्यो।
एकदमै
अनि यो फिल्मको तपाईँलाई राम्रो पक्षहरू के के छन् जस्तो लाग्छ तपाईँलाई? राम्रो पक्षहरू के के थिए यो फिल्ममा चाहिँ? दर्शकहरूले गयो भने के के राम्रो कुराहरू चाहिँ त्यहाँ भेट्ने छन् यो फिल्ममा?
होइन। दर्शकहरूले कस्तो भन्दा जति पनि अनमोल केसीका फ्यानहरू छन् होइन, उनीहरूले यो कुरा पक्का पक्की भेट्ने छन् कि अनमोल केसीको अभिनय एकदमै बबाल छ भनेर है। अनमोल केसीको अभिनयमा एकदमै राम्रो छ होइन, यसमा कुनै खोट लाउने ठाउँ नै छैन। र फिल्म चाहिँ सुरुदेखि अन्तिमसम्म यति मजाले मिलाएर लगेको छ कि होइन, त्यसमा पनि एकदमै राम्रो छ है, खोट लाउने ठाउँ नै छैन केही पनि। अनि त्यसपछि गीत सङ्गीत पनि एकदमै राम्रो छ है। गीत सङ्गीतमा पनि विशेष गरी सबैभन्दा राम्रो गीत चाहिँ नोरेन लिम्बूको गीत छ है। त्यति बेला नोरेन लिम्बूको गीत सुरु हुने बेलामा त कसम आँखाबाट आँसु नै निस्किन्छ कि, जुन अनमोल केसी हस्पिटलमा बसेका हुन्छन् कि होइन, अनि जसिता गुरुङ पनि हस्पिटलमा जान्छन्, उनीहरूको त्यो बिछोडको समय छ नि यस्तो मजाले बनाएको छ कि होइन।
निस्किन्छ।
अन्तिम माया भन्ने गीत चाहिँ प्रायः जसो जो प्रेमी प्रेमिकाहरू छन् उनीहरूको चाहिँ मुटुमा ढ्याङ्ग्रो हान्छ कि यो गीत सुनेपछि।
त्यो पुरानो पुरानो टाइपको पुरानो एकदम फेमस गीत हो पहिलाको होइन?
एकदमै फेमस गीत हो यो।
हो
चलचित्रमा एकदमै राम्रो, एकदमै सुहाएको छ कि यो गीतले गर्दाखेरि।
हो, मलाई त त्यो पार्टको के अरे जस हिरोले एकदम सरी भनेर टाइपको हुन्छ नि, फुल लैजान्छ नि, फुल लगाएर सुरु हुन्छ एउटा गीत गिटार बजेपछि, त्यो पनि मलाई एकदम स्पेसल लाग्यो त्यो पनि।
त्यो गीत पनि राम्रो छ। त्यो पनि राम्रो छ, फर्की फर्की भन्ने पनि राम्रो छ होइन।
यस म्युजिकको पार्टमा चाहिँ ओभरअल सब म्युजिकहरू चाहिँ राम्रो छ फिल्ममा है।
अनि विशेष गरी यो सिनहरू छ नि कति राम्रो देखाइएको छ, यो पोखराको होइन फेवातालको पामेको सिनहरू एकदमै राम्रो देखाइएको छ।
तर कस्तो है, हामी अब पोखराकै हो तर त्यहीँ खिचेको जस्तो नलाग्ने है, कस्तो अब त्यहाँ गइरहेको ठाउँ हो तर त्यही गइरहेको ठाउँ हो तर त्यो फिल्ममा हेर्दा चाहिँ त्यो पोखरा होइन जस्तो लाग्ने।
हो त नि, कता कता विदेश जस्तो लाग्ने कि।
हुन त हामी पोखरै बस्छौँ होइन, तर त्यो फिल्ममा चाहिँ यस्तो राम्रो देखिएको कि त्यो सिनहरू है।
हो हो
अनि त्यो उहाँ चाहिँ उहाँको हिमालको सिनहरू पनि त्यो पनि बबाल लाग्यो नि तपाईँलाई होइन?
उतातिरको सिनहरू पनि राम्रो देखाएको छ।
अनि यो टाइम लुपको चाहिँ कुराहरू चाहिँ तपाईँलाई कस्तो लाग्यो? Time loop
यो त्यही त नि, टाइम लुपको ठिकै हो, तर अन्तिममा कस्तो भन्दा अलिकति नबुझेको नबुझेको जस्तो चाहिँ फिल हुन्छ थोरै है।
लास्टमा तपाईँलाई नराम्रो पक्ष चाहिँ यसको यही लाग्यो है,
यही लाग्यो अलिकति सुरुबाट अन्तिमसम्म एकदम मजाले हेरिरहेको थिएँ होइन,
बबाल थियो सुरुबाट अन्तिमसम्म है, लास्टमा एउटा केही न केही एउटा ट्विस्ट आउँछ कि ट्विस्ट आउँछ कि ट्विस्ट आउँछ कि भनेको ट्विस्टै आएन है।
कता कता नमिलेको हो कि हो, ट्विस्टै आएन, लास्टमा फिल्म सिद्धियो। तर चलचित्रको यो क्लाइमेक्स चाहिँ अलिकति कता कता नमिलेको हो कि योभन्दा अझै बबाल बनाउन सकिन्थ्यो नि त होइन।
तर कहानी चाहिँ यिनीहरूले खत्रै लेखेको हो, खत्रै सोचेको होइन, तर फाइनलमा चाहिँ अन्तिममा चाहिँ यिनीहरूले यो कहानीलाई चाहिँ अझै बबाल बनाइदिएको भए लास्टको क्लाइमेक्स है, लास्ट किनभने मान्छेलाई लास्टमा सस्पेन्स, एउटा क्लाइमेक्स, एउटा चाहिँ बब्बाल ह्याप्पी इन्डिङ अथवा स्याड इन्डिङ चाहिन्छ नि त।
बब्बाल हो कहानी त ठिकै। हो
तर त्यो टाइपको चाहिँ फाइनल इन्डिङ चाहिँ मलाई पनि त्यति चित्त बुझेको थिएन। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई पनि त्यस्तै त्यस्तै लाग्यो। हुन त त्यो मिलाउन त मिलाएकै छ, अझै केही मिलाउन सकिन्थ्यो होइन त्यसमा। जस्तो कलाकारहरू छन् नि, अनमोल केसी, जसिता गुरुङ, अनि त्यहाँबाट रवि काफ्ले, समृद्धि अर्याल, यी सबैको अभिनय एकदमै बबाल छ है।
त्यो हिरोको साथी चाहिँ रवि काफ्ले हुन्थ्यो नि,
हिरोको साथी रवि काफ्ले हुन्थे, तर उनको सट्टामा अब सलोन बस्नेत भएको भए अझै बबाल हुन्थ्यो कि, किन भन्दा सलोन बस्नेत र अनमोल केसीको जोडी एकदमै राम्रो हुन्थ्यो नि त होइन।
उनीहरूको केमिस्ट्री एकदम मिल्छ होइन,
लास्टमा हेरेको सलोन बस्नेत फिल्ममा त रहेछन्, तर उनको रोल चाहिँ 1 मिनटको पनि छैन के, भगेराको जस्तो रोल छ के।
एक मिनटको पनि रोल छैन है। फेरि एक्सपेक्ट धेरै गर्नु भएको छ चाहिँ सलोन बस्नेतको फ्यानहरूले चाहिँ भन्दाखेरि चाहिँ त्यो चाहिँ छैन फेरि रोल्स।
हो, अनि मैले पनि त्यस्तै सोचेको थिएँ, सलोन बस्नेत त अनमोल भएको फिल्ममा त प्रायः जसो हुन्छ नि त होइन। अब दुईजनाको जोडी एकदम दर्शकहरूले मन पराउँछन् है, मैले पनि त्यस्तै सोचेको थिएँ। पछि त उनको त आउँदै आउन्न यार है, आउँदै आउँदैन।
आउँदैन आउँदैन हो।
त्यो चाहिँ अलिकति खल्लो लाग्यो मलाई, नत्र फेरि रवि काफ्लेले पनि अभिनय चाहिँ बबाल गरेका छन् है।
अनमोल केसीको जुन फ्रेन्डको रूपमा चाहिँ रवि काफ्लेले जुन अभिनय गरेका छन् त्यो पनि हेर्न लायकको चाहिँ छ फेरि है।
हो, अनि समृद्धि अर्यालले पनि अब उनको डेब्यू फिल्म हो नि त यो होइन,
समृद्धि अर्याल चाहिँ जुन यस रवि काफ्लेको चाहिँ जोडीको रूपमा चाहिँ उहाँ हुनुहुन्थ्यो नि, उहाँ चाहिँ है।
जोडी, उहाँले पनि एकदमै बबाल अभिनय गर्नुभएको छ।
हो ठिक छ भने चाहिँ एकदमै एक्टिङ वाइज चाहिँ खासै चाहिँ सबैले राम्रो एक्टिङ गरेको भन्ने मलाई लाग्छ।
हो,
अलिकति थोरै मलाई एक्टिङ वाइज चाहिँ अलिक चित्त नबुझेको चाहिँ मलाई कता भन्दाखेरि चाहिँ तपाईँको अनमोल केसीको मम्मी हुन्छ नि, उनीहरूको एक्टिङ चाहिँ मलाई त्यति अलिकति
अनमोल केसीको मम्मीको चाहिँ अलिकति थोरै एक्टिङ नमिलेकै हो,
अलि रोको पनि नसुहाएको टाइपको त्यो चाहिँ भएको हो है। फेरि त्यो हुन त उहाँहरूको रोल एकदमै थोरै छ, लिमिटेड छ, एकदम एकछिनको लागि मात्रै छ, तर त्यो एक्टिङ अझै अझै सुधार्न पर्ने हो कि त्यो लागेको।
थोरै छ, त्यही भएर होला।
तर फिल्म ओभरअलमा चाहिँ बब्बाल छ, हो किन भन्नु?
हो, ओभरअलमा फिल्म बबाल छ।
फिल्म ओभर
अब यो फिल्मले पुजार सार्कीसँग कम्पिटिसन गर्न सक्ला या नसक्ला भनेर यहाँ अहिले धेरै
होइन, पूजा सार्कीसँग कम्पिटिसन भन्दा नि अगाडि म तपाईँलाई एउटा क्वेसन सोधेँ, यो फिल्म यदि दर्शकहरूले चाहिँ टिकट काटेर हेर्न गयो भने पैसा वसुल चाहिँ होला किन होला?
हुन्छ, मजाले हुन्छ। यो फिल्म एकदमै राम्रो छ। हेरिसकेपछि यो चलचित्र कस्तो भन्दा तपाईँलाई हलमा बोर फिल हुन्न के होइन। अनि एउटा नौलो खालको छ चलचित्र, यस्तो खालको चलचित्र अहिलेसम्म नेपाली फिल्म जगतमा कसैले पनि बनाएको छैन।
भन छैन हो।
तपाईँलाई बोर फिल हुँदैन, त्यहाँभन्दा के चाहियो त होइन।
एन्टरटेनमेन्ट चाहिँ फुल अन इन्टरटेनमेन्ट हो
तपाईँ आफ्नो एउटा होइन बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर होइन जान सक्नुहुन्छ चलचित्र हेर्नका लागि।
यो साँच्चै। अनि यो फिल्म चाहिँ यो युवा पुस्ताको लागि मात्रै छ कि बच्चा बुढाबुढीहरूले पनि हेर्न मिल्ने खाले छ?
विशेष गरी अब युवा पुस्तालाई बढी टार्गेट हानेछ यो फिल्मले।
हेर्नै नमिल्ने बच्चा बुढापाकाले भन्ने छैन, तर विशेष टार्गेट चाहिँ युवाहरूलाई नै छ है।
टार्गेट चाहिँ युवा पुस्ताको छ। अब बच्चा बुढाले पनि हेर्न सक्छन् होइन, तर होल फ्यामिली नै गरेर हेर्ने अलिकति आमा बुवाहरूले अलिक बुझ्न सक्दैनन्, किन भन्दा अब यस्तो खालको फिल्म अलिक बुझ्न गाह्रो हुन्छ कि उनीहरूलाई।
अहिलेको पुस्ताहरूले चाहिँ त्यो कनेक्ट गर्न सक्छ त्यो फिल्ममा, त्यो रोलमा होइन।
हो,
अब पुरानो पुस्ताहरूले अब त्यो किस सिनहरू यताउता होइन, अब सिगरेट ड्रिङ्क्स यस्तो कुराहरू चाहिँ फेरि अहिले बुढाबा आमालाई हेर्न लाग्यो भने फेरि मेरो छोरो नि फेरि मेरो छोरछोरी नि फेरि यस्तै गर्ला भनेर अलिकति त्यो टाइपको आउँछ थट्स।
यताउता अनि त्यो हुन्छ, हो हल्का रफ रोडहरू हुन्छ होइन। हो हो हो,
त्यही भएर त्यो हिसाबले चाहिँ फुल फ्यामिली गएर हेर्न चाहिँ अलिकति अप्ठ्यारै होला है।
त्यस्तै छ। जस समग्रमा युवा पुस्ताहरूको लागि चाहिँ फिल्म
मिल्दै नमिल्ने भन्न चाहिँ मिल्दैन, तर हल्का थोरै अड चाहिँ हुन्छ है।
हो।
हो ठिक छ। अनि आज तपाईँको विचारमा यो पहिलो दिन हो आज फर्की फर्की मुभीको, यो फर्की फर्की मुभीले आज फर्स्ट डे चाहिँ कति कलेक्सन गर्ला?
यस्तो छ, आज पहिलो दिनमा त लगभग 80 लाखदेखि 1 करोडसम्म त कमाउने अनुमान लगाइएको छ आज पहिलो दिनमा होइन। अब योभन्दा माथि जान पनि सक्छ। अब दर्शकहरूले, मलाई त चलचित्र एकदमै मन पर्यो होइन र, अब मेरो यदि रिभ्यू हेरेर तपाईँहरू चलचित्र हेर्न जान चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो छ चलचित्र भनेर मैले तपाईँहरूलाई
जस तपाईँले चाहिँ हेर्न जानु भनेर उहाँहरू जानुभयो भने चाहिँ पछुताउनु चाहिँ पर्ने छैन, 100% त्यो चाहिँ ढुक्क
पछुताउनु पर्दैन। यो फिल्म नराम्रो थियो यसले राम्रो भन्यो भनेर तपाईँहरू पछुताउनु चाहिँ पर्दैन। पक्का पनि तपाईँहरूले चलचित्र हेरेर मनोरञ्जन लिन चाहिँ सक्नुहुन्छ।
मजाले होइन। अनि तपाईँ यो लाई चाहिँ के लाग्छ, यो पूजा सार्कीसँग भिड्न सक्ला त यो फिल्मले?
अब यस्तो छ, पुजार सार्की मैले हेरेको छैन है, अब आज हेरिन्छ।
आज हेर्ने हाम्रो प्लानिङ छ।
पुजार सार्की हेरिसकेपछि फेरि भोलि भिडियो बनाउँछौँ हामीले कि दुईटा चलचित्रमा चाहिँ कुन बबाल छ यसको भिडियो भोलि बनाउँछौँ हामीले, त्यसको लागि चाहिँ प्रतीक्षा गरेर बस्नु होला।
दुईटा मध्ये कुन बबाल थियो त्यो भोलि आउँछ। दुईटा मध्ये कुन बबाल थियो त्यो त ल्याउनै पर्यो। अब बबाल त दुइटै बबालै होला नि सायद, मलाई जहाँसम्म लाग्छ।
हो
फर्की फर्की बबाल रहेछ। पूजा सार्की पनि हेरिन्छ, त्यो पनि सायद बबाल होला, एक्सपेक्टेसन है हुनसक्छ, थाहा छैन, अब हेरेपछि थाहा हुन्छ। दुइटै बबाल रहेछ भने बबाल बबाल मध्ये नि कुन बबाल, त्यो चाहिँ फेरि भोलि आउँछ होइन।
त्यो चाहिँ भोलि आउँछ। र यदि तपाईँहरूले पनि चलचित्र फर्की फर्कीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला कि चलचित्र साँच्चीकै तपाईँहरूलाई कस्तो लाग्यो भनेर।
अनि विक पोइन्टहरू के के लाग्यो, चाहिँ स्ट्रङ पोइन्टहरू के के लाग्यो त्यो पनि त तपाईँले कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। अनि अनमोल केसी जसिता गुरुङको एक्टिङ पनि कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। जसले चाहिँ हेर्ने प्लानिङ गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ यसले एकदमै हेल्प गर्छ है। ओभरअलमा फिल्म एकदमै राम्रो छ, पैसा वसुल छ, कुनै यसमा पस्ताउनु पर्दैन। फिल्म अब छड्के छड्के जस्तै चाहिँ नराम्रो होला कि एकदमै बोरिङ होला कि भन्नु पर्दैन, आनन्द मजाको फिल्म छ। केही विक पोइन्टहरू छन्
होइन, सुरुमा म एकचोटि डराएको पनि थिएँ कि हलमा खासै धेरै मान्छे त थिएन नि त आज पहिलो दिनमा त होइन, लगभग अब एकदम हल भरि भराउ पनि थिएन होइन।
कता 50% अकुपेन्सी भनेको त अब धेरै नै चाहिँ भन्न मिल्दैन।
हो, अनि छड्के दुई जस्तै पो हो कि है, त्यस्तै त्यस्तै पनि लाग्यो कि। अनि जब फिल्म सुरु भयो नि होइन, सुरु भइसकेपछि चाहिँ अनमोल केसीको जुन अभिनय छ त्यो चाहिँ एकदम बवाल छ है चलचित्र। अनि हेर्न चाहिँ एकदम मजा आयो कि जस एकछिन पनि बोर भयो फिल चाहिँ भएन कि फिल्म हेर्दाखेरि।
भएन हो। त्यो चाहिँ एकदमै मैले पनि अनुभव गरेको कुरा। र तपाईँहरू पनि यदि फर्की फर्की फिल्म हेर्न चाहनुहुन्छ भने हेर्न जानुहोस्। अनमोल केसीको फ्यान हुनुहुन्छ भने तल कमेन्ट बक्समा पनि कमेन्ट गर्नु होला। पूजा सार्की र यो बिच चाहिँ कुन चाहिँ बवाल छ दुइटा मध्ये भन्ने विषयमा फेरि हामी अर्को भिडियो ल्याउनेछौँ। आजको लागि यति नै गरौँ, फेरि अर्को भिडियोमा हामी यस्तै फिल्मी गफसफ लिएर आउनेछौँ। त्यति बेलसम्मको लागि have a good time, bye bye.
नमस्ते।